सम्पूर्ण अतिथिज्यू, सञ्चारकर्मी साथीहरू अनि उपस्थित सम्पूर्ण, विशेष गरेर आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ निमन्त्रणा गर्नुभयो र उहाँले प्रश्न पनि सोध्नुभयो डान्सको बारेमा। मुख्य कुरा मलाई डान्स भनेको आर्ट चाहिँ नै मान्छेले अभिव्यक्त गर्ने एउटा माध्यम खोजिरहेको हुँदो रहेछ। मान्छे आफू खुसी हुँदा, दुःखी हुँदा अथवा आन्दोलित हुँदा आफूलाई भन्न खोजिरहेको हुन्छ। त्यसका माध्यमहरू हामी मानिस विभिन्न माध्यमहरूबाट आफूलाई भनिरहेको हुन्छौँ। कसैले गीत गाएर, कसैले नाचेर, कसैले लेखेर, म अभिनय गरेर गर्ने मन पराउँछु। नृत्य र बोल्नु मेरो उस्ता उस्तै हो, अलिक ढङ्ग पुग्दैन। तर आफूलाई अभिव्यक्त गर्ने जुन फर्मुलामा मानिसहरू नाचिरहनु भएको हुन्छ, त्योभन्दा बाहिर बसेर मैले काम गर्छु होला नाचमा चाहिँ। नृत्य मेरो भाइरल भएको पनि त्यही हो। बुद्धिजी हामी एउटा सुटिङ स्पोटमा जाडो थियो, अत्याधिक मात्रामा जाडो, जाडोमा चाहिँ आगो ताप्ने एउटा अभिनय गरेर रोटेसनमा काम गरौँ न भन्ने, सुटिङको भित्र इन्डोरको लाइटिङ हुने क्रममा बाहिर चाहिँ नै हामी बुद्धिजी, म, सायद गौमाया, पशुपति को को थियौँ। अनि त्यो डान्स चाहिँ कसले खिच्नु भएछ र बाहिर भएछ, त्यो एकदमै भाइरल भएछ। नाचेको भन्दा पनि त्यो चाहिँ मैले आफूलाई एक्सप्लोर गरेको, मतलब अभिव्यक्त गरेको एउटा हिसाबले। मुख्य गरेर मैले यहीसँग जोडेँ, हामीले हामीलाई भन्न खोजिरहेको हुँदो रहेछौँ, त्यसका माध्यमहरू चाहिँ साहित्य, कला अथवा सङ्गीत अथवा खेलकुद आदि इत्यादिमा विशेष गरेर आफूलाई जेमा सहज लाग्छ त्यसबाट भन्न खोजिरहेको हुँदो रहेछौँ। र यस्तो प्लेटफर्म जो चाहिँ नेपालमा पनि आएको छ, हामी मानिसहरू खुसी हुनको लागि अथवा आफूलाई भन्नको लागि, बाहिर निस्कनको लागि यो वर्ल्ड अफ डान्स नेपाल जुन प्लेटफर्म यहाँनिर आइपुगेको छ, सबै कतिजना अहिले सहभागी हुनु आतुर हुनुहुन्छ होला, उहाँहरूलाई सहभागी हुनुहोस्, आफूलाई भन्नुहोस्, अभिव्यक्त गर्नुहोस् र त्यो माध्यमबाट भन्दै जाँदा, आफ्ना कुराहरू भन्दै जाँदा हाम्रा रहन सहन, कला, संस्कृति, सभ्यता पनि भन्दै गइँदो रहेछ। त्यो कुरासम्म पनि पुर्याउनुहोस् भन्न चाहन्छु। र अर्गनाइजर साथीहरूलाई धेरै धेरै बधाई, शुभकामना र मलाई यसरी सहभागिता गराउनु भएकोमा म अत्यन्तै खुसी छु। सँगसँगै मेरो अध्यक्षज्यूले पनि भन्नुभयो, सक्नुभयो, मण्डला थिएटर पनि सानो सहकार्यमा जोडिएको छ। यो अवसरको लागि जेडीलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णमा धेरै धेरै आभारी छु। धन्यवाद, नमस्ते।
फर्स्ट अफ अल यहाँ उपस्थित सम्पूर्णलाई म नमस्ते गर्न चाहन्छु दुई हात जोडेर, र विशेष अतिथिहरू पनि हुनुहुन्छ सँगै, सो एकदमै प्रिभिलेज फिल गरिरहेको छु यहाँ यसरी बस्नु पाउँदाखेरि। सिधै डान्सको इभेन्ट भएको भएर डान्सबाटै कुरा गरौँ। एभ्रिवान नोज नेपालमा के छ डान्सको सिनारियो। मर्दै गइरहेको कुरालाई हाम्रो रोशनजी र जेडीजी आएर कहाँबाट पानी हाल्नुभयो, आश जागेर आएको छ होइन। एज अ डान्सर धेरै कुराहरू पनि ट्राई गरिरहेको हुन्छु म बिचमा। एक्टिङ एक्सप्लोर गरिरहेको छु, फिल्मिङ एक्सप्लोर गरिरहेको छु, एडभेन्चर एक्सप्लोर गरिरहेको छु। अनि म जस्तै कति धेरै डान्सरहरू देख्छु र मभन्दा अझै धेरै प्यासनेट डान्सर्सहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ डान्समा केही गर्नु छ, डान्समा फ्युचर बनाउनु छ। उहाँहरूको लागि चाहिँ खासै ढल्मलिरहेको थियो, पिलर हल्लिरहेको थियो नेपालमा, एउटा पक्का केही प्लेटफर्म थिएन भने ठ्याक्क वर्ल्ड अफ डान्सको अप्रोच आयो उहाँहरू दुईजनाबाट। अनि यसो सोचेँ, प्लेटफर्म एकदमै राम्रो, ग्लोबली डान्सर्सहरूलाई रिप्रेजेन्ट गर्नु पाउने, एट the same time डान्सरहरूले सिर्फ डान्स गरेर मात्र पुग्ने, योभन्दा के चाहियो होइन? अदरवाइज कति गाह्रो हुन्थ्यो डान्सरहरूलाई सबै कुराहरू मिलाउनुको लागि। यस्तो बेस्ट प्लेटफर्म त मैले सपोर्टै गर्नै पर्छ भनेर पनि मलाई लाग्यो। अनि that's why I'm here. र फेस अफ डब्लुओडी बनाउनु भएकोमा पनि thank you so much JD sir र हाम्रो रोशनजीलाई। म चाहिँ केवल डान्सलाई माया गर्ने मान्छे मात्रै हो होइन, र मभन्दा धेरै प्यासनेट डान्सर्सहरू हुनुहुन्छ जसले करियर देख्नु भएको छ डान्समा। उहाँहरूलाई यति मात्र भन्न चाहन्छु कि हिम्मत चाहिँ नहार्नु। सोचेको थिएन नि त कसैले डब्लुओडी आउँछ भनेर। लास्ट इयर आयो, गाह्रो भएको थियो। यो इयर अझ अग्रेसिभली आएको छ, हामीसँग युएस एम्बेसी जोडिनु भएको छ। त्यही माथि थिएटरमा हाम्रो दिग्गज, हाम्रो सुपरस्टार सर दया सर हुनुहुन्छ, बुद्धि सर हुनुहुन्छ होइन, पद्म प्रसाद दाई हुनुहुन्छ। यस्तो मजाले सपोर्ट पाइरहेछौँ हामी डान्सिङ कम्युनिटीले भने why not?
अब चाहिँ हामीलाई डान्सरहरूको खाँचो छ, होइन? जतिजना पनि लुकेर बस्नु भएको छ, छोडेर बस्नु भएको छ, एकदमै खतरनाक डान्सरहरू हुनुहुन्छ, we all know that. उहाँहरूको लागि यो प्लेटफर्म लागेको छ, सो हजुरहरू पनि आउनुपर्छ। सो दुईवटा हातले ताली बज्छ। हामीले प्लेटफर्म दिने हो, सपोर्ट गर्ने हो र हजुरहरू अहिले पनि I think धेरै टाइम लाग्दैन होला नेपालमा डान्स मजाले इन्टरनेसनल लेभलमा जसरी फैलिएको छ, जसरी अपग्रेड भइरहेछ, हामी नेपाली डान्सरहरूले पनि प्राउडली भन्न पाऊँ कि yes, I am a dancer, I am making career in this industry भनेर क्या। सो या त्यही नै हो, त्यसरी नै मोटिभेट गर्ने चाहना छ मेरो र त्यही गर्नेछु म। धन्यवाद।
Thank you everyone for being here, the media, everyone. First of all, अलिकति I'm under the weather, अलि नाकको साउन्ड उसले गर्दा साउन्डले कस्तो सुनिरह होला। फर्स्ट अफ अल त I get that, एउटा सानो कुरा पनि भनिहाल्छु। Everything that's been possible here, हामी सबैजना यस्तो राम्रो प्यानल, एकदम important panel where everyone's extremely important, सबैको टाइम एकदम इम्पोर्टेन्ट छ। यति ठुलो इभेन्ट गर्नुलाई चाहिँ I think we should really give a round of applause to Roshan and JD, please. एकैछिन सबैजना, किनकि केटाहरू पहिला नै आउनु भएको थियो। Like they been trying this, this is not an overnight thing, they been trying this for years and years. धेरै अगाडि, I think कोभिडभन्दा नै अगाडि उहाँहरू आउनु भएको थियो। They been dreaming this. अनि मैले बिचमा भनेको पनि थिएँ होइन, सानो अब टिकटकमा सो गरेर सकाइदेऊ न, किन यति ग्रान्ड गर्नु पऱ्यो होइन। तर म त्यस्तो मान्छेहरूलाई मान्छु जसले चाहिँ मेरो कुरा पनि नमानिकन जिद्दी भएर होइन will do it, बिगै गर्ने। अनि they've invested a lot. अब we know how it is, sponsorship, this, that, it's a lot of stress here. अनि एउटा कुरा आफ्नो ठाउँमा छ जहाँ चाहिँ where you fail, but it is the most hurtful when someone does not get to try. कसैको ड्रिमलाई एउटा चान्स पनि दिन नपाउनु भनेको एकदमै दुःखद कुरा हो, स्पेसली नेपाल जस्तो ठाउँमा धेरै हुन्छ। एन्ड thank you guys कि we have this kids. अघि न बच्चाहरू नाच्दाखेरि नै एनर्जी यस्तो दामी ट्रान्सफर भयो कि it's not just dance, उहाँहरूले एउटा शेर्पाको बेस लिएर। I love it when every time Nepali goes out there, they carry a bit of their soil, their energy. And for me, dance is not just an expression. I mean, there's a thousand words that you can come up with, but dance is a thing that has been before us, is with us, and always been after we are gone. And यस्तो ग्लोबल स्टेजमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर, अब मैले नेपाली बोल्दाखेरि माइकले बुझ्ला नबुझ्ला, तर त्यो भाषाहरूले बुझ्यो। So it's that important. That being said, thank you guys. That being said, योपालि चाहिँ we've joined hands with the guys, अनि अब सँगै भइदिउँ होइन। This is the first time in the world युट्युबमा कुनै किसिमले एउटा डान्सको सो आउनु लाग्छ। We don't know how the copyright is gonna be, we don't know anything, we just know that we are with this guys and जे हुन्छ, अब के हुन्छ, के एक्सपेक्ट गर्छु त्यो त थाहा छैन, तर we'll work our asses off for this and we'll make sure that dancers do get the platform that they deserve. हाम्रो प्याराडाइमको team has been very efficient. हिजो भर्खर पनि, thank you guys, हिजो भर्खर पनि राति 10-11 बजे हाम्रो बक्सिङ म्याच सकाएको थियो, केटाहरू बिहान आएर फेरि सेटअप गरेर यहाँ खिच्न भ्याइसक्यो। We been doing a lot of फाइटको promotions, sports and यो ठाउँमा पनि। सो क्रुलाई पनि धेरै धेरै एकचोटि एक ताली बजाइदिनु। Everyone, the media here, the crew, everyone standing up, हाम्रो कुरा सुन्दै होइन त सबै काम हुन्छ। सो मिडियालाई नि यहाँ भएकोमा धेरै धेरै धन्यवादहरू। It takes a lot and अब यति भइसकेपछि if you're in 100% दिउँ भन्ने कुरा हो। Wishing everyone all the best. अब आउँ मेरो डान्सको कुरामा। अब आउँ मेरो डान्सको कुरामा। हाम्रो रोया म्यामकोमा चाहिँ हाम्रो सरल सर हुनुहुन्थ्यो, अब अनफर्चुनेटली उहाँ आज बिजी हुनुहुन्छ जस्तो छ। अब पोसिबिलिटीको कुरा गर्छु of us winning World of Dance, किनकि हाम्रो नेपालमा I think the most used thing is your phone. त्यसमा the most used app is TikTok, where 1000जना चलिरहेछ भने I think 990जना dance गरिरहेछ। So you know the odds, you know the odds that we will get there because everyone loves dancing. Nepal loves dancing. Every culture, अस्ति जात्रा भयो त्यहाँ मान्छे नाच्दैछ। It's in our blood, I think. And well, the world, Nepal is here, Naya Nepal is here, we're coming. हिजो पनि हाम्रो एमएमएमा we went to India हाम्रो कुञ्चन प्रजापतिले वन, सङ्गीता धामी वन, हाम्रो एमएमए कम्युनिटी म जहिले भन्न थिएँ, they will reach somewhere. अनि मे 2nd एमएफएनमा इन्डियामा गएर फेरि युकीले फाइट गरिरहेछ। अनि the biggest news ever for any athlete, हाम्रो रविन्द्रले रोड टु युएफसीमा he's got a chance. May 28th, he's fighting in Macau. Hopefully, will be one of the first from South Asia to reach the UFC. Big cards. So similar hopes here. Similar hopes here. I think we can, त्यो बिलिफ मैले देखेको छु यहाँ। I actually त्यो अघि नाच्ने भाइ बहिनीहरूमा कतिजना मसँग म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ। I love these little kids, आफ्नै बच्चा जस्तो पनि लाग्छ। So these guys are like, I feel so glad that हाम्रो पछिको generation is so damn talented कि, I mean, they're so much mature than us, होइन? With that all being said, we are invested, we believe in the vision, and once again, thank you guys for having us all together. Thank you so much.
Special guest अनि मेरो गुरुहरू पनि हुनुहुन्छ यहाँनिर, सबैजनालाई नमस्ते। म डान्सको बारेमा चाहिँ थोरै मेरो आफ्नो स्टोरी जोड्न चाहन्छु। मैले मेरो आफ्नो अभिनय यात्रा सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले फ्यु इयर्स डान्स क्लासहरू लिएको थिएँ। मलाई एकदमै नै, मलाई बरु एक्टिङको बारेमा त्यति धेरै त्यति बेला इन्ट्रेस्ट थिएन, तर मलाई डान्समा चाहिँ म पछि गएर यस्तो गर्छु, रियालिटी सोमा जान्छु भन्ने त्यस्तो खालको थियो, होइन। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ मैले थिएटर जोइन गरिसकेपछि चाहिँ, ओके, यसमा चाहिँ मलाई अलिक बढी इन्ट्रेस्टेड म रहेछु भन्ने फिल भयो। प्लस यो वर्ल्ड अफ डान्समा चाहिँ, first of all, thank you so much, Roshan sir, JD sir, मलाई ट्रस्ट गरिदिनु भएकोमा। मलाई चाहिँ के लाग्छ भनेदेखि डान्स र फिल्म चाहिँ जहिले पनि इन्टरकनेक्टेड नै छ, होइन? अनि डान्समा पनि हामीले कतिवटा मुभिजमा हुने एलिमेन्ट्सहरू चाहिँ देख्छौँ, जस्तो कि स्टोरी टेलिङ हुन्छ, एक्सप्रेसन हुन्छ, इमोसन्स हुन्छ। त्यसै गरी सिमिलरली हाम्रो फिल्ममा पनि डान्समा हुने कति धेरै एलिमेन्ट्सहरू हुन्छ, जस्तो कि टाइमिङको कुरा हुन्छ, कोरियोग्राफी हुन्छ, धेरै कुराहरू हुन्छ। अनि वर्ल्ड अफ डान्स जस्तो प्लेटफर्ममा चाहिँ हामीले हाम्रो नेपाली आर्टिस्टहरूलाई चाहिँ हाम्रो सबैजनाले चाहिँ त्यस्तो वर्ल्ड क्लास स्टेजमा रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रो नेपाली कल्चर, आइडेन्टिटी, त्यो चाहिँ एकदमै प्राउड हुने कुरा हो जस्तो लाग्छ, होइन? अनि त्यही नै हो, म एकदमै धेरै नै खुसी छु। अनि प्लस अर्को कुरा चाहिँ के पनि जोड्न चाहेँ भनेदेखि, मोस्ट अफ the time चाहिँ हामीले के गरिरहेको हुँदो रहेछौँ भनेदेखि डान्सलाई चाहिँ जस्ट एउटा कम्पिटिसन या त एउटा एन्टरटेनमेन्ट अथवा भनौँ एउटा सोसियल मिडिया ट्रेन्ड जसरी मात्र हेरिरहेको हुँदो रहेछौँ, होइन? तर त्यो चाहिँ त्यो मात्रै नभएर हामीले ग्लोबली हेर्ने हो भनेदेखि डान्सले चाहिँ एउटा आइडेन्टिटी बोकेको हुन्छ, कल्चर बोकेको हुन्छ, एउटा स्टोरी टेलिङ हो, एउटा सिरियस पर्फर्मिङ आर्ट हो। त्यसैले गर्दाखेरि यो सबै कुराहरू चाहिँ मैले चाहिँ as a arts and media ambassador चाहिँ मैले त्यो रिप्रेजेन्ट गरिरहेको छु। डान्स र फिल्मको चाहिँ एउटा आर्टिस्टिक कनेक्सन र एउटा आर्टिस्टिक भ्याल्यु चाहिँ मैले रिप्रेजेन्ट गरिरहेको छु। अनि I feel very grateful to be the part of this World of Dance Nepal 2026, and once again, thank you so much, plus best wishes र कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। Thank you so much.
एकदमै धेरै नमस्कार छ। डान्स र थिएटर चाहिँ पहिलादेखि पार्टनर छ, जन्मेदेखि नै, किनभने दुइटैको उद्देश्य चाहिँ एउटै, मनोरञ्जनसँगै संस्कार, संस्कृति, कलालाई विकास गर्ने र दबिएको आवाज, गुम्सिएको आवाजलाई उठाउने। त्यसकारण वर्ल्ड अफ डान्स नेपाल र मण्डला थिएटर नेपालले चाहिँ सँगै किन यात्रा नगरौँ भन्ने हिसाबमा हामी पार्टनरसिपमा जोइन भयौँ। यति हो, धन्यवाद। र खुसी लागेको छ बेसरी।
Namaste, good afternoon, everyone. First of all, I would like to thank World of Dance team. So I'm very happy and thankful to be associated with this project. Day one देखि नै म यो वर्ल्ड अफ डान्सको प्रोजेक्टमा इन्भल्भ थिएँ। जब नेपालमा इन्टरनेसनल डान्सको लागि चाहिँ फ्रेन्चाइज लिएर आउँदैछु भनेर रोशनले मलाई भनेको थियो, त्यो दिन म सम्झिन्छु। र डेफिनेटली नेपालको ट्यालेन्ट, आर्ट, कल्चर, हेरिटेजलाई एउटा प्लेटफर्मबाट इन्टरनेसनल प्लेटफर्मसम्म लिएर जानको लागि वर्ल्ड अफ डान्स नेपालले राम्रो खालको प्लेटफर्म क्रिएट गरेको छ। नेपाली ट्यालेन्ट, नेपाली क्रिएटिभिटी, क्रिएसन्सलाई इन्टरनेसनल प्लेटफर्मसम्म पुर्याउनुको लागि चाहिँ, नेपाल चिनाउनुको लागि चाहिँ वर्ल्ड अफ डान्स नेपालले राम्रो किसिमको प्लेटफर्म चाहिँ बनाएको छ। सो मेरो अलिकति एक्सपिरियन्स छ डान्समा। Being a non dancer, Dancing with the Starsमा मैले केही पर्फर्मेन्सहरू गर्ने मौका पाएँ। त्यो क्रममा केही डान्सको technicalities, dance forms of dance कस्तो हुँदो रहेछ, बिङ अ नन डान्सर भएर पनि केही पर्फर्मेन्स स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि मेरो लाइफको चेन्जिङ मोमेन्ट त्यहाँदेखि पनि मैले एउटा फिल गरेँ, आफूलाई कति चेन्ज हुँदो रहेछ एउटा आर्टले, एउटा डान्स पर्फर्मेन्स गर्दै गर्दाखेरि। अघि भने जस्तै एउटा बल्की, हेभी, एउटा स्टिफ बडीले पनि मुभ गर्न सक्दो रहेछ भन्ने कुरा त्यहाँ प्रुभ भएको छ। So I'm very happy and so I would like to congratulate Roshan and JD, किन भन्दाखेरि यो इन्टरनेसनल प्लेटफर्म नेपालमा ल्याएर नेपालको धेरै ट्यालेन्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा मौका दिनुभएको छ। डे वानदेखि नै मैले अघि भने, कति मिहिनेत गरेको छ र सिजन 1 र सिजन 2सम्म आइपुग्दाखेरि पनि day and night I've seen them working so hard. So I would like to congratulate and best wishes. Thank you so much.
Thank you so much, Prashant sir.